नमस्कार। आज हामी विक्रम सम्वत 2082 साल असार 32 गते बुधबारको दैनिक राशिफलमा अलिकति गहिरिएर हेर्दैछौँ।
नमस्कार।
यो जानकारी मेरो ज्योतिष.कमबाट लिएका हौं। आज 12 राशिका लागि दिन कस्तो रहला, के छ सम्भावना, केमा ध्यान दिने, यसो छलफल गरौँ न।
अवश्य। राशिफलले खै एउटा दिशानिर्देश त गर्छ नै, दिनभरिमा कस्ता सम्भावना छन्, कहाँनिर अलि होसियार हुनुपर्छ भन्ने कुराहरू। आज हेर्दाखेरि धेरैको लागि सकारात्मक ऊर्जा नै बढी देखिन्छ।
हो र? राम्रो कुरा हो त्यो त। सुरु गरौँ न त सकारात्मक सङ्केतबाटै। वृष राशिलाई के छ आज?
वृषको लागि त निकै राम्रो छ। मतलब योजना बनाएका कामहरू ठ्याक्कै समयमा सकिने अनि कुनै आदर्श व्यक्ति, आफूले मानेको मान्छेको साथ सहयोग मिल्ने योग छ।
ए वाह! अनि मिथुन नि? मिथुनको त झन के के राम्रो सुनेको थिएँ मैले।
मिथुनलाई त झन् के रे सोचे जस्तै काम बन्ने मात्र होइन, कतैबाट अचानक पैसा आउने सम्भावना पनि छ।
आकस्मिक लाभ।
हो, अनि परिवारमा पनि मेलमिलाप बढ्ने देखिन्छ। एकदमै राम्रो योग छ मिथुनको।
कस्तो राम्रो। अनि कर्कट राशिको?
कर्कट राशिलाई पनि नयाँ सूचना जानकारी मिल्ने, सामाजिक वा धार्मिक कामतिर मन जाने अनि प्रेम सम्बन्ध छ भने त्यसमा पनि अझ सहयोग र समझदारी बढ्ने देखिन्छ।
अच्छा, कन्या राशिको त झनै विशेष भन्दै हुनुहुन्थ्यो नि, दोहोरो लाभ रे, त्यो भनेको कस्तो होला?
हो, कन्यालाई चाहिँ एउटै प्रयासबाट दुईतिर फाइदा मिल्ने, मतलब सायद आर्थिक लाभ पनि भयो अनि मान सम्मान प्रतिष्ठा पनि बढ्यो।
ए,
राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने त झन सफलता मिल्ने देखिन्छ।
त्यो त गजबै भयो। अनि तुला राशि?
तुला राशिको लागि चाहिँ उहाँहरूको आफ्नो व्यक्तित्व, बोल्ने तरिका अलि आकर्षक हुने, त्यसैको प्रभावले गर्दा रोकिएका कामहरू पनि बन्ने योग छ। सामाजिक र सांस्कृतिक काममा पनि सक्रियता बढ्ने देखिन्छ।
राम्रो छ तुलाको पनि। वृश्चिक नि?
वृश्चिकलाई नयाँ योजनाहरू सुरु गर्न एकदमै राम्रो दिन छ। भेटघाटहरू पनि सुखद रहनेछन्।
मकर राशिलाई पारिवारिक साथ मिल्ने कुरा थियो हैन?
हो, यो अर्को स्वानो कुनै ठूलो महत्त्वपूर्ण काम सम्पन्न हुने अनि त्यसले गर्दा आत्मविश्वास पनि ह्वात्तै बढ्ने देखिन्छ मकरको।
कुम्भ र मीनको पनि सकारात्मक नै छ।
कुम्भलाई नयाँ कुरा सिक्ने, नयाँ ज्ञान पाउने वा कुनै नयाँ अवसर हात लाग्ने सम्भावना छ। मीन राशिको चाहिँ रोकिएका कामहरू फेरि सुरु हुने, गति लिने। अझ विदेशसँग सम्बन्धित काम छ भने त प्रगति नै हुने देखिन्छ।
भनेपछि त वृष, मिथुन, कर्कट, कन्या, तुला, वृश्चिक, मकर, कुम्भ, मीन 9वटा राशिलाई त दिन एकदमै राम्रो, उत्साहजनक नै रहने भयो त।
हो, एकदम सक्रिय भएर अलिकति योजना बनाएर काम गर्यो भने आज यी राशिहरूले धेरै फाइदा लिन सक्छन्।
तर खै सबैको लागि त दिन त्यति सहज छैन जस्तो पनि लाग्यो। मेष राशिको बारेमा केही नकारात्मक कुराहरू थिए कि?
मेष राशिलाई चाहिँ अलिकति ध्यान दिनुपर्ने देखिन्छ। भावनात्मक रूपमा अलि अस्थिर हुने, सानो कुरामा पनि चित्त दुख्ने वा रिस उठ्ने अनि अलि जिद्दीपनाले गर्दा कामहरूमा बाधा आउन सक्ने देखिन्छ।
ए,
हो, त्यसैले अलि शान्त रहनुपर्ने, संयमित हुनुपर्ने देखिन्छ अनि खर्च पनि बढ्न सक्ने भएकाले त्यसमा पनि विचार पुर्याउनु पर्यो। प्रशासनिक काम गर्दा विशेष सजग हुनुपर्ला।
भनेपछि मेषले आज अलि विचार गरेर चल्नुपर्ने भयो। अनि सिंह राशिको पनि केही चुनौती छ भनिएको थियो।
हो, सिंह राशिलाई चाहिँ आफूले लिएको निर्णय लागू गर्न अलि गाह्रो हुने, सोचे जस्तो नहुने, स्वास्थ्यमा पनि हल्का कमजोरी देखिने अनि त्यसले गर्दा आत्मबल अलि कम भएको महसुस हुन सक्छ।
यस्तो बेलामा के गर्दा ठिक होला त?
धैर्य राख्नु नै मुख्य कुरा हो सिंह राशिका लागि। हतारमा निर्णय नगर्ने, बरु योजना बनाउनेतिर ध्यान दिने, स्वास्थ्यको ख्याल गर्ने अनि आफ्नो मनोबल चाहिँ जसरी पनि उच्च राख्ने प्रयास गर्नुपर्छ।
धनु राशिको चाहिँ कस्तो छ? मिश्रित फल भनिएको थियो हैन?
हो, धनुको लागि लाभ पनि हानि पनि, सुख पनि दुःख पनि, यस्तो खालको मिश्रित दिन छ। तर एउटा राम्रो कुरा के छ भने सामाजिक मान प्रतिष्ठा चाहिँ बढ्ने सम्भावना देखिन्छ।
ए, त्यो त राम्रो पक्ष भयो फेरि। मतलब कतै अप्ठ्यारो परे पनि मान्छेहरूले राम्रो मान्ने, इज्जत बढ्ने।
ठ्याक्कै त्यस्तै। केही क्षेत्रमा सोचे जस्तो नभए पनि सामाजिक रूपमा चाहिँ सकारात्मक प्रभाव पर्ने देखिन्छ।
ल, आजको यो सबै राशिफललाई हेर्दा खासमा मुख्य सन्देश के लिन सकिन्छ त?
मुख्य सन्देश चाहिँ अधिकांश राशिहरूको लागि आजको दिन एकदमै सकारात्मक र अवसरले भरिएको छ। सक्रियता र सकारात्मक सोचले धेरै फाइदा लिन सकिन्छ।
वृष, मिथुन, कन्या जस्ता राशिहरूलाई त विशेष लाभ नै छ। तर मेष र सिंह राशिले चाहिँ अलि बढी धैर्य र सावधानी अपनाउनु बुद्धिमानी हुन्छ, खासगरी आफ्नो भावना र निर्णय प्रक्रियामा। अनि धनुको दिन मिश्रित रहने भयो।
आजको यो विश्लेषण मेरो ज्योतिष.कमको राशिफलमा आधारित थियो। यसले दिन कस्तो रहन सक्छ भन्ने एउटा चित्र दिएको छ।
हो, र अन्तिमलाई एउटा कुरा थपौँ होइन, यस्ता भविष्यवाणीहरू खै एउटा मार्गदर्शन जस्ता हुन्, अन्तिम सत्य नै त होइनन्।
त्यो त हो।
वास्तविकतामा बदल्न वा चुनौतीहरूलाई सामना गर्न हाम्रो आफ्नै प्रयास, योजना र कर्म कति महत्त्वपूर्ण हुन्छ। ज्योतिषको संकेत र आफ्नो कर्मलाई कसरी मिलाएर लैजाने होला, यो कुरा सोच्न लायक छ जस्तो लाग्छ मलाई।
एकदमै सान्दर्भिक कुरा उठाउनुभयो। ल, आजलाई यति नै गरौँ। फेरि भेटौँला।
हस्, नमस्कार।
नमस्कार।